Hello everyone, welcome to Nawa World.
Hello everyone, welcome to So hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell.
ए कता ल है भनेको नि।
So आज चाहिँ हामी तीनजना मात्रै छौँ once again. आज चाहिँ तपाईँहरूको प्यारी निसा हुनुहुन्न भिडियोमा, किनभने ऊ चाहिँ एकदमै बिरामी थियो गाइस, भ्युज गर्छ क्या। निसा नभएपछि हामीलाई भयो नि एकछिन please bear with us for this video भन्दै आज चाहिँ हामी फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ।
सो आज हामी रियाक्ट गर्न जाँदैछौँ हाम्रो नवाज अन्सारी दाईको मैयामा।
मैया, let's get into the video.
ढिला नगरिकन let's get into the video. के हल्ला गर्ने है बच्चाहरूलाई।
हत्केलाले आँखालाई लाज मानी छोपेर ती आँखाभित्र आँसुलाई आँखैभित्र सोसेर।
Yeah. Respect to तिमीलाई for really working hard. Double shift हान्छौ, चिन्तित हुन्छन् परिवार, तर मनबाट पक्कै तिमीलाई धेरै आशीर्वाद। Baby girl, you gotta go hard. मेरो नजरमा तिमी एउटा स्टार, सबको आफ्नो आफ्नै हुन्छ तिम्रो नि संसार। धेरै इन्टरेस्टिङ नभए जस्तो लाग्ला तर खास तिमीले कसैलाई नि केही नि माग्नु परेको छैन। कहिले काहीँ तिमी लिने गर्नु break, get your nail done, hair done, ocean waves सुन्दै। Yeah, मन मस्तिष्कलाई नि दिने गर्नु treat, little party you deserve. Body so perfect. Don't let no man touch you unless he deserves it. Yeah. भैयाले भैयाले तिम्रो भैयाले कटहरको याले जस्तै गुलियो। मैयाले मैयाले मनैले गयो, अब के गर्नु यो बेसहाराले। Yeah, to all the women who take care of their family, their brothers and sisters, mothers and fathers, their husband and kids, they're often underappreciated.
कस्तो सुहाउँछ कि यस्तो
You all got my love and respect, and that's no walls and sorry.
Let's go, Susan. We got 2 minutes. Let's go. Let's go. Let's go. Come on. Let's go.
Problem क्या है भाइ? ओहो
My fuck सबै साउहरू जो घरमा बुढी भए पनि काममा आएको केटीहरूलाई प्रेम प्रस्ताव दिन्छन्। All she trying to do is make some college fees and maybe extra saving भए भने feed her family. She not prostituting. यतिकै गाह्रो छ यहाँ केटीहरूलाई केटी बन्न, ऊ आएको घर छाडी विदेश तिम्रो बेबी बन्न होइन।
एक्ज्याक्टली।
So get that shit clear, understood. Treat her with respect and the gods will bless you.
Mother Lakshmi will bless you. Saraswati will bless you. Durga Ma, Kali Ma, Parvati, Freya bless you, yeah. भैयाले भैयाले तिम्रो भैयाले कटहरको याले जस्तै गुलियो। मैयाले मैयाले मनैले गयो, अब के गर्नु यो बेसहाराले। जय होस् मैयाको, जय होस्,
ए नवाज दाई
जय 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 होस्,
अलिकति नवाज
जय होस्।
ओ मेरो कान त
मैयाले तिम्रो भैयाले कटहरको याले जस्तै गुलियो।
भागम भागम आयो आयो, बाउन्स छ दाजुहरू।
मैयाले मैयाले मनैले गयो, अब के गर्नु यो बेसहाराले।
अरे बाप रे,
हत्केलाले आँखालाई लाज मानी छोपेर ती आँखाभित्र आँसुलाई आँखैभित्र सोसेर।
खबै
दामी होइन दाइ?
जय होस् मैयाको, मैया जय होस्।
जय होस् मैयाको,
जय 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 होस्,
कति राम्रो।
जय मेरो मैयाको जय होस्।
जय होस् सैया होस् भनेको।
अलिसा, क्रसर,
खुज हो के के हो
सागर, रनु,
ब्रुस्टा
रुस्टरको छैन, स्याफ अन्सरी, साक्षी, रागिनी, अनुप। कस्तो राम्रो गीत हो, my God. धेरै पछि नवाज दाईको के भन्ने, जति
मिठो। नवाज दाई चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि he is very active, त्यही भएर पनि एकदम
के झन् झन् एक्टिभ
त्यो
धेरै उसहरूसँग एक्सपेरिमेन्ट गर्ने क्या।
क्रिएटिभ
धेरै
यस्तो हुन्छ नि त, के भन्छ अरे, अरूहरू अब यति दाई जसरी नै एक्टिभ भयो भने चाहिँ जे होस् दाई जसरी नै यसरी नै के धेरै एक्टिभ। दाई त अब धेरै ढिलो भयो, 2 दिन 3 दिन, 3 दिन होला, 3 दिनपछि त गीत
3 दिन
निकालिन्छ
आइहाल्छ हो,
निस्किहाल्छ अर्को। अनि त्यसरी अरूहरूले निकाल्न थाल्यो भने चाहिँ जे होस् यत्तिको डिफ्रेन्ट चाहिँ आउँदैन जस्तो लाग्छ क्या मलाई क्या।
आउँदैन जस्तो पनि लाग्छ। हो एक्ज्याक्टली,
यस्तो दाईको चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट सब गीतमा अहिलेसम्म हामीले रियाक्ट गरेको ल योसँग यो म्याच भयो भन्नै मिल्दैन, तर यो गीत चाहिँ त्यो धेरै पछि कि त्यो हामीले पहिला भर्खर
भेराइटी।
पहिला रियाक्ट गर्थ्यौँ सुरु सुरुमा
भर्खर त्यो गाढा कलरमा रियाक्ट गरेको थियो नि, त्यो हल्का त्यो भाइब्स आएको कि कस्तो मजा आएको सुन्न ठ्याक्क। अनि यो गीत चाहिँ अब जे होस् हाम्रो सबै हार्ड वर्किङ वुमेनहरूको लागि रहेछ नि त।
वुमनहरूको लागि।
दाइले जसरी कस्तो रेस्पेक्ट दिनुहुन्छ कि वुमेनहरूलाई, जसरी डिस्क्राइब गर्नुहुन्छ
होइन, यो सब्जेक्ट उठाउनु नै एकदम ठुलो कुरा हो गीतमा त्यही माथि। अनि त्यसपछि the way he के भन्छ अरे भन्नुभएको छ नि थ्रु his song, त्यो पनि एकदम मिठो लागेको कि।
भन्नेको तरिका के कस्तो मजाले डिस्क्राइब गर्नुभयो सबैदेखि है। अब जसरी अब के अरे तिमी 2 सिफ्ट काम गर्छौ, यस्तो गर्छौ, आफ्नो फ्यामिलीबाट टाढा भएर काम गर्छौ, तिमी पनि अब रेस्ट गर, यताउता समथिङ त्यस्तो।
Get your nails done.
ए कस्तो राम्रोसँग भनेको कि त्योहरू मलाई कति राम्रो लागेको।
छैन है नङ हाम्रो त
कता लैछ नि
अझ
बन्दुकले उडाइदियो रे।
देखा त एकचोटि।
किन फालिदिएको साँच्चै?
छैन, भाषा नै मिलेन अनि फाल्दिएँ।
अनि हाम्रो त त्यो त उसै होइन नि,
चम्ची ल्याएको चम्ची त्यही। अनि त्यही हो के भन्छ अरे अहिलेसम्म जस के हो केटीलाई डिस्क्राइब गरेर यस्तो गीत बनाएको जहिले पनि नराम्रो भनेको छैन,
होइन, जहिले पनि धेरै जस्तो अब यस्तो ऱ्याप सङहरूमा चाहिँ कस्तो हुन्छ नि, वुमनलाई चाहिँ धेरै जस्तो अब्जेक्टिफाई हो त्यो हुन्छ कि, तर उहाँको गीतमा चाहिँ यस्तो हुन्छ।
अलिक भल्गर टाइपले के डिस्क्राइब गरिदिन्छ नि त।
यो पहिला रियाक्ट गरेको के अरे चमेली कोइली, सरी गाइस, कोइली गीतमा चाहिँ अलिकति थियो होइन, तर पनि त्यो चाहिँ अलिकति रोमान्टिसाइज भयो कि त्यसमा चाहिँ फेरि त्यो पर्सपेक्टिभ पनि एकदमै राम्रोसँग देखाउनु भयो क्या दाइले त्यो तरिका त्यो कुरा पनि।
कोइली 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 राम्रो त्यसमा नि सिडक्टिभ पाराले डिस्क्राइब गरेको थियो नि त त्यसमा चाहिँ।
तर it was vulgar plus it was beautifully done के, त्यो भन्न चाहन्छु। अनि अब यो गीतमा भनौँ न सब डिफ्रेन्ट छ क्या, त्यस्तो भन्नै मिल्दैन कि केटीको कति अब वुमनलाई कति इज्जत दिनुहुन्छ भन्ने कुरा उहाँको गीतहरूबाट चाहिँ थाहा भइन्छ कि कुनै पनि गीतमा त्यसरी केटी मान्छेलाई एकदम अब्जेक्टिफाई गरेर, अब जस्तै नर्मल गीत हुन्छ नि कुनै ऱ्यापरहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो आफ्नो बारेमा भनिराखेको गीत हुन्छ होइन, म यस्तो म त्यस्तो, अब धेरै जस्तो त्यस्तै हुनु भयो नि त, म यस्तो त्यस्तो भन्दाखेरि चाहिँ साइडमा केटी चाको लगाइरहेको हुन्छ कि, त्यस्तो देखाएर त भएन नि त, त्यो केटी चाहिएकै छैन त्यो गीतमा, किन त्यो हो कि मेरो क्वेसन थियो।
थाहा पाइन्छ।
किनभने यत्रो वर्ष ऱ्याप सङमा रियाक्ट गऱ्यो, अलिअलि त हामीलाई पनि अलिक केही न केही त खिच्केको हुन्छ नि त कुराहरू होइन नि। अब गीत छ एउटा कुरामा अनि यता केटीहरू नाचिरहेको हुन्छ पछाडि के, त्यो कुराहरू भयो। तर दाइले चाहिँ त्यस्तो कहिले पनि गर्नुभएको छैन। प्लस अनि यो गीतमा चाहिँ स्टोरी पनि रहेछ, झन् राम्रो लाग्यो।
के
स्टोरीको हिरो हो नि त।
कस्तो ह्यान्डसम देखेको
कति ह्यान्डसम देखेको है, हिरो राजा त।
होइन, यस्तो सर्ट लगाएर हो मलाई कस्तो राम्रो लाग्छ कि यस्तो हेयरस्टाइल यसरी माथि ठडाएको यस्तै गर्नुहोस् ल भन्नु कि त्यस्तै।
अबदेखि यस्तै गर्नु ल, कस्तो राम्रो देखेको।
आज के बाद
अनि के भन्छ अरे एउटा लाइन भन्नुभएको थियो, त्यो बिहा गरिसकेको त्यो बच्चा भइसकेकोहरू तिमीहरूको
के बच्चा भएकोहरू त्यस्तो चाहिँ सुगर ड्याडी भन्ने
लागि होइन, तिनीहरू त्यस्तो भएको विदेश आएको तँहरूको लागि होइन, के तिनीहरू प्रस्टिट्युट होइन भनेर समथिङ त्यस्तो भन्छ नि।
विदेश आएको अनि होइन हो, they are not
होइन त नि, कति चिल
होइन त।
prostitute
आएको घरमा बुढी हुँदा धरि रिस उठ्छ म त यार,
आया।
होइन त नि।
होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो ऊ प्रस्टिट्युट होइन भन्दाखेरि चाहिँ एकदम आहा कोही त छ नि त स्ट्यान्ड लिने भन्ने टाइपको चाहिँ।
के जे होस् यसमा क्या, यसमा जे होस् केटीले चाहिँ, जे होस् हाम्रो केटीले चाहिँ एउटा यस्तो कस्तो त्यो डान्स समथिङ त्यस्तो कामहरू गरेछ नि त। अब त्यो कामलाई नै अब
पर्फर्मर
बार बार
त्यो पर्फर्मर त्यस्तो भयो नि त।
हो क्या ऊ चाहिँ, त्यो भनौँ न।
अनि त्यो कामलाई नै अब हेर्ने मान्छेहरूले चाहिँ त्यो
नजर
नजरले नहेर
नजरिया नै नराम्रो हुन्छ नि त।
हो एकदम
तर यता केटीको चाहिँ, केटीको पर्सपेक्टिभबाट चाहिँ उसले चाहिँ अब आफ्नो घरको लागि, आफ्नो लागि, त्यसोको लागि गरेको हो नि त खास।
गरिराखेको छ,
तर मान्छेहरूले चाहिँ हेर्ने नजरिया नै उस हुन्छ कि उसको चाहिँ त्यही भएर
फरक भयो।
अर्काको अगाडि नाच्छ भनेपछि
भनेको नि त। अनि त्यही भएर त्यो त्यस्तो होइन भन्नुभएको थियो नि त त्यो लाइन कस्तो राम्रो।
त्यही हो गाइज, एकदमै मन पर्यो। अनि आफ्टर सो लङ भन्नु पनि मिल्दैन दाइकोमा त फेरि आगो आएछ है,
अँ के
हप्तै पछि
हप्तै पछि आगो आएछ, हप्तै पछि रियाक्ट गर्न पाइएछ। जस नवाज दाइको अनुहार चाहिँ नबिर्सिने भयो यो जिन्दगीमा, एकदम यहाँ रटेर बसिसकेको छ क्या अब चाहिँ। अनि त्यही भएर पनि एकदमै खुसी लाग्छ, एक्टिभ भएको देख्दाखेरि एकदम खुसी लाग्छ कि, किनभने अब जति उहाँले कन्टेन्ट निकाल्यो त्यति हामीलाई कन्टेन्ट।
एकदम मजा आयो यस।
फेरि बढी भन्छ नि।
अनि त्यो के भन्छ अरे हाम्रो कोरस पार्ट के त्यो मैया रे मैया रे त्यो पार्ट आउँदा त्यो ठ्याक्क बिट पनि
लास्टमा अनि फेरि के हो, जय जय मैया भन्नु
जय होस् मैया जय होस् क्या, जय होस् हाम्रो मैयाको भन्नुभयो नि त।
हो।
त्यो पार्ट चाहिँ कस्तो मजा आएको कि ठ्याक्क बिट पनि खुलेको, बेस पनि ढुङ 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 कस्तो दामी।
अनि नोटिस गरेछ दाइले यसरी बिच बिचमा पहिला नि एड गरेको रहेछ त्यो के अस्ति साथी नाच वाद्य उस गीत थियो नि रङ्ग सारी गुलाबी,
के के
त्यो त त्यो केटी नाचेको उसमा
त्यो गीत सुनेन?
अँ
सुनेको थियो तर मैले त्यो गीत सुनेको छैन कि के हो, पुरानो गीत हो?
गजल हो कि त्यो हिन्दी, त्यस्तै उसमा नाच्ने।
होइन, यी उसो हिन्दी
त्यस्तै पर्फर्मर भएर त्यो
त्यही हो, या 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 गजल भन्छ त्यस्तोलाई, I don't know.
त्यही हो, त्यहीमा नाचेको भयो। ल ल, गजल सजल केही नाच्नु।
ल एकदम राम्रो लाग्यो,
त्यही हो गाइजहरू, we really really enjoy song. हाम्रो नवाज दाइको गीत भएपछि त इन्जोय नगर्ने त कुरै होइन, होइन कुरै भएन।
पुरै भएन।
त्यही हो, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please everyone like, comment, share and subscribe to our channel.
And hit the notification bell. See you guys in our next video.
Bell see you guys in our next video.
Yeah.